यो जत्तिकै हाइट हुन्छ यो पनि। अनि यसमा चाहिँ ढोकाको लागि यसरी अलरेडी मैले डन्डी छिराउनलाई प्वाल राखिसकेको छु। यहाँनिर चाहिँ यस्तो गरेर यहाँनिर डन्डी छिराएँ, उता पनि यो बराबरी आउँछ यसरी। अनि यहाँनिर अब अहिलेसम्म फर्सीहरू फल्दैछ हौ, राम्रोसँग भइरहेछ फर्सी। गर्मी हल्का गर्मी, यता ठुल्ठुलो बिरुवा थियो, हामीले खाइसक्यो।
हेलो नमस्ते सबैजनालाई। आज चाहिँ हामी के अरे ढुङ्गा बोक्न जाँदैछौँ। ढुङ्गा बोक्न हिँडेको हामी चाहिँ है छोरी होइन, ढुङ्गा बोक्ने अनि सुँगुरको खोर बनाउने। हजुर कहाँ हिँड्नुभएको रे छोरी? हो र, केलाई ढुङ्गा बोक्ने? हजुर र, ओहो है, हाम्रो यहाँ धान पाकेर कस्तो दामी भएको छ है छोरी होइन, कस्तो दामी भएको छ। धान पाक्यो लरबर। छोरी कति ढुङ्गा बोक्नुहुने? धेरै? हजुर सक्दिनँ नि त छोरी फेरि बोक्नु। पानी पर्न लाग्यो हौ गाइज हाम्रोतिर त। आमामा यस्तो कालो भएर आएको छैन। ढुङ्गा बोक्नु पर्ने, ढुङ्गा त्यहाँ छ, त्यो ढुङ्गा बोक्नु पर्ने। ल यति बोक्नु पर्ने छ, सक्छु कि सक्दिनँ तर। आमामामामा कस्तो धेरै छ हौ गाइज। सक्छु त म, झनै लड ओइ, कत्रो कत्रो ढुङ्गा छ छोरी। आमामामा सकिन्छ त ढुङ्गा बोक्नु? हाँ अनि ए यसरी बोक्नुपर्छ। आउ छिटो पानी आयो, यस्तो धेरै बोक्नुपर्छ कि आमामा। आज मलाई नानीले फेरि हिर्काएर यस्तो धेरै गाह्रो आयो, गाह्रो भयो। छिटो छिटो यसरी बोक्नुपर्छ। अनि छिटो आऊ, छिटो छिटो। यसरी लिएर घोप्टाएको कस्तो धेरै गाह्रो बोक्नुलाई। यसरी यो चाहिँ ढलान गर्नुपर्ने यहाँनिर, त्यही भएर यहाँनिर गरेको। हाम्रो खोरको ढलान आज सकियो। ढुङ्गा बोकेर हिजो ढुङ्गा बोकेको थियौँ अनि बाला पनि। अनि आज चाहिँ यसै ढलान गरेको, यो सकियो ढलान गरेर। अब यो माथि छाना लाउनु बाँकी छ, यो माथि छाना उठ्छ यहाँनिर।